नमस्कार, आज म केही छन्दका उदाहरणहरू प्रस्तुत गर्न गइरहेको छु। सुरुमा शिखरिणी छन्द। यो शिखरिणी छन्दमा प्रत्येक पाउमा 17 अक्षर हुन्छन्। यसको गण समूह यम न स घ ल गु हो, जसमा छैटौँ र 11औँ अक्षरमा विश्राम लिनुपर्दछ। सुधाको त्यो झरना कवि हुन गए शिखरसरी, थियो त्यो शोभाको जलधि कविजी मञ्जुलहरी, थियो त्यो मिश्रीको रस मधुर मिश्री कवि थिए। आहा कस्तो कस्तो अगम छविमा तन्मय भए। अर्को उदाहरण प्रस्तुत गर्दछु। मै खाउँ मै लाउँ सुख सयलवा मोज म गरौँ, म बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा धस्ने अबुझ सठदेखि छक परी, चिता खित्का छोडी अभयसित हाँस्यो मरी मरी। यसो अर्को छन्द उपजाति छन्द। उपजाति छन्दमा इन्द्रवज्रा र उपेन्द्रवज्रा छन्द मिसिएका हुन्छन् अथवा इन्द्रवज्रा र उपेन्द्रवज्रा छन्दको संयुक्त रूप नै उपजाति छन्द हो। यसमा 11 अक्षर हुन्छन्, जसमा इन्द्रवज्रा छन्दमा तब त त ज गुगु र उपेन्द्रवज्रा छन्दमा ज त ज गुगु गण रहन्छन्। यसमा पाँचौं अक्षरमा विश्राम लिनुपर्दछ। पारिन्छ सत्ता जब खण्ड खण्ड, रहन्छ के राष्ट्र त्यहाँ अखण्ड। थुतिन्छ पत्ता जब खात खात, सिद्धिन्छ शोभा अनि फुलबाट। अर्को उदाहरण। गुन्जन्छ रे कोकिल गीत मेरो, घन्कन्छ रे कलकल स्रोत मेरो, पराग नौलो रसराग नौलो, फुल्यो गिरोधी घर एक नौलो। अर्को उदाहरण। म पुत्र तिम्रो तिमी धरती माता, अटुट माटो मुटुको छ नाता, काटेर डाली रुखबाट भाइ, के निड रच्छौ कुन गीत गाई। अब अर्को छन्द मन्दाक्रान्ता छन्द। यस छन्दमा पनि 17 अक्षर रहन्छन्। यसको गण समूह म भ न त त गु गु हुन्छ, जसमा चारौँ र दशौँ अक्षरमा विश्राम लिनु पर्दछ। मन्दाक्रान्ता छन्द। आए पाखा वन चहुरमा फुल लाखौँ पलाई, को भन्देला सकल यिनको नाम मिठो मलाई, मेरै धौला गिरी शिखरमा छैन मैले पुगेको, नेपालीको दिल छुन अझै छैन मैले सकेको। आइन वर्षा हर हर चढी वायु पङ्खी विमान, पाङ्रा घरसी शिखर गरजी थर्कियो आसमान, झिल्के झिल्का अचल मुख भो त्रासले नील गाढा, चुली नागिन प्रकृति कलिलिन देखिँदै दूर टाढा। अब तोटक छन्द। यस छन्दमा 12 अक्षरको एक पाउ हुन्छ, तर 12 12 अक्षर हुन्छन् यसमा। यसको गण समूह स स स हो। प्रत्येक 3 अक्षरमा विश्राम लिनुपर्ने हुन्छ।
अति सुन्दर मानव जीवन यो अझ सुन्दर पार्नु कसो गरी हो। पढी काव्य सुधा रसपान अरे गर मानव जीवन सार्थक रे। अर्को उदाहरण। घर नै हरियो लहरा हुन गो, रणतन्त्र गयो गणतन्त्र रह्यो। शिरपेच गयो तर मेच रह्यो, बलराम गए छलराम रहे। अर्को उदाहरण। 100मा 10 5 धनी गनिनु, अरूको तिनको करिया बनिनु। विधिको यदि नै छ विधान भने सब त्यो विधिको पनि आयु पुग्यो। अब अर्को छन्द शार्दुल विक्रीडित। यसमा 19 अक्षर हुन्छन्। यसको गण समूह छ म स ज स त त गु गु, म स ज स त त गु गु। यसमा सातौं र 12औं अक्षरमा विश्राम लिनुपर्ने हुन्छ। इच्छा यो छ महेश अन्तिम जसै त्यो मृत्युशैया जली, मेरो रक्त सुकाउला म गरौँला अन्योल भई छटपटी। त्यो बेला मुखमा बुटीहरू परुन् नेपालकै केवल, जे जेमा हिमशैलको छ मधुरो मिठो चिसो चुम्बन। अर्को उदाहरण प्रस्तुत गर्दैछु। यी रोए पनि दुःख लाग्छ यिनले, सम्झे नि आमा भनी। यी हाँसे पनि छैन सुख यिनले, बिर्से नि आमा भनी। को हेर्ला अब हर्ष साथ यिनले, हुर्केर खेले पनि। फाटी मर्नु छ पिर लाग्छ यिनले, फुर्की नलेखे पनि। अर्को उदाहरण प्रस्तुत गर्दैछु। के भो डाक्टर लौ न यो स्वर बस्यो भन्दा उता डाक्टर बोल्नै हुन्न भनेर झट्ट सजिलै दिन्छन् यही उत्तर। पेसा मास्टरको लिएर अब के निम्त्याउने क्यान्सर, कसले उत्तर दिन्छ के अब गरौँ छाडौँ कि यो मास्टर। अब अनुष्टुप छन्दको पालो। अनुष्टुप छन्दका प्रत्येक पाउ चरणमा 8 अक्षर हुन्छन्, जसमा पहिलो र तेस्रो पाउको सातौं अक्षर गुरु हुन्छन् भने दोस्रो र चौथो पाउमा सातौं अक्षर लघु हुन्छन्। त्यस्तै गरी प्रत्येक पाउका पाँचौं अक्षर लघु र छैटौं अक्षर गुरु हुन्छन्। अरू अक्षरको प्रयोगमा कुनै किसिमको ख्याल गर्नु पर्दैन। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। अर्को उदाहरण प्रस्तुत गर्दैछु। युगले जन्मने मान्छे युगभित्रै बिलाउँछन्, युग जन्माउने मान्छे युगौं सम्मान पाउँछन्। अर्को उदाहरण। सारा मानवले मात्र दुई छाक मजासँग मुख हात जुटाएको कहिले देख्न पाउँला। अब अनुष्टुप छन्दपछि पालो छ बसन्त तिलका छन्द। यस छन्दका प्रत्येक पाउमा 14 अक्षर रहन्छन्, जसमा त भ ज ज गु गु गण समूह हुन्छन्। यसमा आठौं अक्षरमा विश्राम लिनु पर्दछ। फुल्दो लता सरी छ यो बुझ जिन्दगानी, थाक्रो दिएर धृतिको अनि शील पानी। राम्रो दिएर यसको गर छाँट काट, फुल्ने छ यो एकल मग दिव्य फाँट। अर्को उदाहरण प्रस्तुत गर्दैछु। अर्को उदाहरण चाहिँ एकछिन बस्नुपर्ने हुन्छ। आऊ प्रिय नगर बेर भनी मलाई, राखेर काख बीच हात दुवै समाई, ती लाल ओठ मुखनेर पुर्याउनु हो, लौ भन्न सक्दिन म ता पछि कुन्नि के हो। यो बसन्त तिलकापछि अर्को छन्द छ आर्या छन्द। आर्या छन्द यो मातृक छन्द हो। आर्या छन्दमा पनि चार पाउ नै हुन्छन्, जसमा पहिलो र तेस्रो पाउमा 12-12 मात्रा, दोस्रो पाउमा 18 मात्रा र चौथो पाउमा 15 मात्रा हुनुपर्छ। यसरी प्रत्येक पाउमा मात्राको सङ्ख्या कम बेसी हुने भएकाले यसलाई विषम मात्रिक छन्द भनिन्छ। दुर्गम भई उर्लेकी तलतिर समतुल्य मोहकी गङ्गा, फरफर गर्छ उपर यो जीवनमय पातलो गङ्गा। अब लोक छन्दको कुरा, अब पालो आयो लोक छन्दको कुरा। झ्याउरे, झ्याउरे विभिन्न अक्षरमा प्रचलनमा रहेका छन्। यसका विभिन्न प्रकार छन् र यो झ्याउरे छन्दमा महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचना गरिएको मुनामदन प्रसिद्ध झ्याउरे छन्द छ। यसलाई प्रस्तुत गर्दैछु। झ्याउरे छन्द शास्त्रीय छन्द नभई लोक छन्द हो। यसमा 16 अक्षर हुन्छन्। 3 2 3 2 3 3 अक्षरको संरचनामा यो तयार हुन्छ। यसको पाँचौँ, दशौँ र सोह्रौँ अक्षरमा विश्राम हुन्छ। हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। अर्को उदाहरण, सानो छ खेत सानो छ बारी सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान, बिहान पख झुल्किन्छ घाम देउराली पाखामा, असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा। अर्को उदाहरण प्रस्तुत गर्दछु। खेताला दाइले खाजा नै खाए आलीमा बसेर, दुई दिनको जीवन केलाई रुनु बिताउँ हाँसेर। साइला दाइले बारीमा रोपे भिन्डी र करेला, अल्छीमा गरे जिन्दगी बित्न झन्झट र झमेला। असारमा रोपे मङ्सिरमा फल्ला गर लौ रोपाई, जिन्दगी एक सङ्घर्ष नै हो गर्नु छ लडाई। क्या राम्रो मिठो तरकारी भयो आलु र तामाको, त्यसमा पनि हातै छ मिठो हाम्री आमाको। कुलोमा पानी सलल बग्छ हात खुट्टा धोउन, जिन्दगी हाम्रो अमूल्य छ नि उपयोग गरौँ न। हस्, धन्यवाद।